एकदम खराब लाग्छ है मलाई चाहिँ। अनि कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ कि किन मान्छे भएर जन्मिएछु यार जस्तो लाग्छ कि कहिलेकाहीँ। यो म आफ्नोमा त्यो छैन नि त होइन, मलाई त्यस्तो स्वार्थको पछि डुल्नु छैन है, स्वार्थको पछि भाग्नु छैन होइन। दुनियाँ स्वार्थी छ भनेर होइन, आफू पनि त्यो स्वार्थको पछि त भाग्नु भएन नि त होइन। आफू के हो त्यो रियालिटीमा बाँच्नुपर्छ कि होइन। मलाई चाहिँ के लाग्छ भने होइन, लाइफमा होइन, कसैको पनि लाइफमा जसले दुःख पीडा घृणा यिनीहरू यो तिनवटा चिजहरू सहन्छ नि, त्यो मान्छे एक दिन खतरा बनेर निस्किन्छ कि खतरा बनेर निस्किन्छ। यस्तो मेहनत चाहिँ घोडा धसेर गर। हेलो गाइज, छोरा लाउर हिँड्दैछ है अहिले रे क्या लास्टमा त। सो गाइज, म यसो बजार डुल्न आएको थिएँ, अब म 10 बजे फर्किन्छु होला सायद। तर यसो अब दुई चार पैसा कमाऊ भनेर जापान छिराएँ है, तर खासै जापान नफाप्ला जस्तो छ यसो सोच्दा होइन, तर ठिकै छ, आइहालेको छ। अब फापे पनि नफापे पनि होइन, मेहनत गर्न छोड्नु हुँदैन, मेहनत चाहिँ घोडा धसेर गर्ने हो, तर पनि केही समय लाग्ला होइन। बन्न त बन्ने हो, जे बन्ने हो होइन, ढिलोले ढिलो बन्ने हो के। आजै खाउँ तातै खाउँ, आलै खाउँ तातै मरौँ त गर्नु भएन नि त होइन। अब भएको छैन त के गर्नु त, सक्दो मिहिनेत प्रयास गरिरह हो होइन। अब हुँदैन त केही छैन गाइज, भगवान् छन् होइन, साथमा भगवान् छन्, देला नि त एक दिन होइन। यस्तो मिहिनेत गरेको छ, दया जाग्ला नि त कहिलेकाहीँ होइन। अरूको नराम्रो सोचिन्न है, आफूलाई नराम्रो गर्नेलाई पनि सधैँ भलो होस् के। आफ्नो खुट्टा तान्न खोज्ने मान्छेहरूको पनि भलो होस्, म त त्यही भन्छु। अहिले पनि मलाई नराम्रो गर्नेहरूलाई म नराम्रो होस् भनिँदैन, एकदम राम्रो होस्, मेरो भन्दा पनि राम्रो होस् भन्छु म चाहिँ। किनकि जसले जे दिन सक्छ त्यही दिने हो यहाँ होइन। मलाई चाहिँ त्यही लाग्छ, लाइफमा जे हुन्छ राम्रैको लागि हुन्छ होइन, अनि राम्रै गरिन्छ होइन। सबैको लागि सधैँ प्यारो त बन्न सक्दैन नि त होइन, सक्ने प्रयास गर्ने हो होइन। अनि जबरजस्ती चाहिँ कसैलाई गर्नु हुँदैन, कसैको लाइफमा होइन, कसैको बर्बादीको कारण बन्नु हुँदैन के। अनि हरेक कुराहरू सोचेर सम्झेर मात्र कदम अगाडि चलाउनु पर्छ है। तपाईँले सङ्गत गर्दै गरेको मान्छे कतिको राइट छ है बुझ्नुहोस् होइन। अहिलेको जेनेरेसनमा, अहिलेको यो कलियुगमा होइन, सब स्वार्थीको पछि हिँड्ने हो है, युज गर्ने हो, आफ्नो स्वार्थ पुरा भएपछि छोडिदिने हो। एकदम विचित्र लाग्छ है संसार चाहिँ, एकदम एकदम खराब लाग्छ है मलाई चाहिँ। अनि कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ कि किन मान्छे भएर जन्मिएछु यार जस्तो लाग्छ कि कहिलेकाहीँ। यो म आफ्नोमा त्यो छैन नि त होइन, मलाई त्यस्तो स्वार्थको पछि डुल्नु छैन है, स्वार्थको पछि भाग्नु छैन होइन। दुनियाँ स्वार्थी छ भनेर होइन, आफू पनि त्यो स्वार्थको पछि त भाग्नु भएन नि त होइन। आफू के हो त्यो रियालिटीमा बाँच्नुपर्छ कि होइन। म के हुँ होइन, म को हुँ, त्यो आफूलाई बुझ्नु जरुरी छ नि त होइन। मलाई बुझ्नु जरुरी छ, मैले कस्तो कुराहरू डेजर्भ गर्न सक्छु होइन, कस्तो कुराहरू मैले सेक्रिफाई गर्न सक्छु होइन। कति कुराहरू हुन्छ अब आफूले चित्त नबुझेको कुरा पनि हुन्छ होइन, आफूलाई त्यो कुराहरूले कति हर्ट गरिरहेको हुन्छ, तर पनि सेक्रिफाई भएर बाँच्न सिक्नुपर्छ होइन। त्यही हो, लाइफ सधैँ एउटै हुँदैन है। आज दुःख छ भने भोलि सुख अवश्य आउँछ है। आज कसैको व्यवहारले तपाईँलाई नराम्रो फिल भइरहेछ भने होइन, अनि त्यो टाइम पनि जान्छ, भोलि त्यही मान्छे तपाईँको लागि तपाईँको लाइफमा एकदम राम्रो पर्सन बन्न सक्छ होइन। के थाहा, अहिले समय सधैँ उस्तै रहँदैन नि त। अनि फाइनल गाइज, म चाहिँ काममा आएपछि चाहिँ गाइज होटल, मेरो काम चाहिँ यही है। मेरो चाहिँ टाइम भएन, एकछिन यहाँ बसेर टक्क लगाएर हावा खाँदै है, टक्क लगाएर भ्लग हान्ने विचार गरिरहेको छु कि म चाहिँ। काम खोज्न भनेर रियाक्सो लिएर इन्टरभ्यू दिन आएको होइन। बुढो त ल भाषा त खतरा रहेछ, ल काम गराएदेखि भनेर काममा राखिदिएको टक्क लगाएर मैले बसिरहेको छु होइन। गाइज हो जापान, यहाँ जे पनि हुन्छ होइन, हरेक टाइम आफूलाई चाहिँ आफ्नो केयर गरेर हिँड्नु है। यो कलियुग हो गाइज, कसैले कसैलाई तपाईँलाई दया गर्दैन है, तपाईँलाई कसैले कसैलाई माया गर्दैन आफ्नो फ्यामिली बाहेक। तपाईँलाई माया गर्छ रियालिटी, कसैले तपाईँलाई साथ दिन चाहेको छ, रियालिटी तपाईँलाई रियालिटी माया गर्छ भने त तपाईँलाई कहिले पनि तनावमा देख्न सक्दैन कि होइन। तपाईँ त्यही मान्छेको अगाडि हुनुहुन्छ जुन मान्छेले तपाईँको आँसु बुझ्छ, अनि यो मान्छेले चाहिँ मलाई बुझोस्, मेरो अर्थ राखोस् भन्ने हुन्छ होइन। तर कास इमान्दार मान्छेले पाउने भनेको जहाँबाट पनि धोकै हो गाइज है।
जहाँबाट पनि पाउने धोकै हो होइन, इमान्दार मान्छेले पाउने जहाँबाट पनि ठक्करै हो होइन। ती ठक्कर खाइ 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 36 चक्कर लगाई लगाई बल्ल तल्ल एउटा मान्छे बन्छौँ है, त्यो त मान्छे बनिन्छ। अनि त्यसपछि बाल लाग्दैन कोही आएर मायाको भिख मागोस् या सम्बन्धको भिख मागोस् या कसैले हेल्प मागोस् होइन, कसैले केही भनोस्, बाल लाग्दैन त्यसपछि त। किनकि जब आफूलाई पर्दा थियो नि, त्यो आफूलाई परेको बेला कसैले बाल दिएको थिएन है, सबले इग्नोर गरेको थियो है। अनि जब ऊ माथि त्यो टाइममासम्म त उसले सबै भोगेर पनि आफ्नो सक्सेस एचिभ गरे हुन्छ। किनकि एउटा इमान्दार मान्छे जहिले पनि सक्सेसको पछि भाग्छ, आफ्नो सपनाको पछि भाग्छ होइन। आफ्नो सपनाको पछि भाग्ने मान्छे है कहिले पनि गलत र स्वार्थीमा हुँदैन, किनकि उसले दुःख बुझ्या हुन्छ है। एक त दुःख गर्ने मान्छेले अर्को चाहिँ दुःख बुझ्छ होइन, अनि दुःख बुझ्ने मान्छेले नि हो जीवन बुझ्ने। जसले दुःख बुझ्या हुन्छ उसले लाइफ के हो भन्ने कुरा राम्रोसँग बुझ्या हुन्छ कि होइन। अनि त्यो लाइफमा हरेक कुराहरू हुनको लागि हरेक कुराहरू सहनुपर्छ गाइज होइन। जसले सहन्छ त्यो नै रहन्छ कि, जसले सहँदैन त्यो नै त्यो आफ्नो अर्थ रहँदैन होइन। लाइफमा होइन, मलाई चाहिँ के लाग्छ भने होइन, लाइफमा होइन, कसैको पनि लाइफमा जसले दुःख पीडा घृणा यिनीहरू यो तिनवटा चिजहरू सहन्छ नि, त्यो मान्छे एक दिन खतरा बनेर निस्किन्छ कि, खतरा बनेर निस्किन्छ। यस्तो खतरा बन्छ कि उसको अगाडि कसैले आँसु देखाओस् है, कसैले माया देखाओस् होइन, कसैले लोभ लालच देखाओस्, उनीहरू बाल लाग्दैन कि, किनकि ऊ आफ्नो ताकतमा उभिसकेको हुन्छ कि। अनि त्यही हो, मान्छेले मान्छे चिन्दैनन्, जब चिन्छ तब त्यो मान्छे टाढा भइसकेको हुन्छ कि। अब गर्दैन गाइस, त्यही भएर मलाई चाहिँ लाग्दैन मान्छेले मलाई जस्तो व्यवहार गर्छ त्यस्तै व्यवहार गर्नुपर्छ भनेर। म सबैले राम्रो गरिदिने होइन, सबैको जय जयकार गरिदिने हो। मलाई कसैले घृणा गरे पनि, मलाई कसैले इग्नोर गरे पनि होइन, मबाट त्यो हुँदैन, किनकि म रियालिटीमा जे छु म त्यही हो, त्यसमै खुसी छु कि होइन गाइस। त्यही हो, आजलाई यति नै बाई गाइस। एक दिन जान्छु म उमी देखाउन गाइस, त्यहीँ हो नजिकै, तर म त्यहीँ जाँदिनँ कि, त्यहीँ छ 2 मिनट हिँड्यो भने त्यहीँ आउँछ उमी होइन, समुद्र के, तर म त्यहीँ पनि जाँदिनँ भने कस्तो है। गाइस मेरो काम स्टार्ट हुने बेला भइसक्यो, अब म जान्छु। अहिले बाई, नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला हामी। ल बाई है।